अहिलेको लक्ष्य अनुसार काम हुने हो भने 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको पहिलो युनिट 2075 सालको असारसम्म सञ्चालनमा आउनेछ। प्राधिकरणका अनुसार अहिलेकै रफ्तारमा काम अघि बढे 2075 साल पुसबाट तामाकोशीले पूर्ण क्षमतामै विद्युत उत्पादन सुरु गर्नेछ। केही दिन अघि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आयोजना स्थल पुगेर छिटो काम सम्पन्न गर्नका निम्ति 3 सिफ्टमा काम थाल्न निर्देशन दिएका छन्।
यो प्रोजेक्टलाई फास्ट ट्र्याकमा कसरी गर्न सकिन्छ भनेर एउटा निर्देशन पनि भएको थियो। प्लस चाहिँ त्यो अनुसारको एउटा टाइम सेड्युल कार्ययोजना अन्तर्गत काम गर्ने चाहिँ प्रोजेक्टले पनि एउटा सेड्युल पेश गरेको थियो।
तामाकोशी जलविद्युत कम्पनीका अध्यक्ष समेत रहेका घिसिङले लक्षित समय अगावै तामाकोशी सञ्चालनमा ल्याउने गरी काम गर्न परामर्शदाता, ठेकेदारहरू र आयोजनाका अधिकारीसँग परामर्श समेत गरेका छन्। प्राधिकरणले छिटो काम गर्ने र प्रक्रियालाई सहज गराइदिने आश्वासन समेत घिसिङले दिए। तामाकोशीको हालसम्म 88% काम सकिएको छ। पछिल्लो समय विद्युत गृह, मुख्य टनेल र बाँध निर्माणको काम भइरहेको छ। टर्बाइन र प्रसारण लाइन जडानका लागि पनि काम भइरहेको छ। आयोजनाको सिभिल, हाइड्रोमेकानिकल, मेकानिकल र इलेक्ट्रोनिकलका प्रसारण लाइन र सब स्टेशन निर्माणको ठेक्का पाएका ठेकेदारहरूले छुट्टा छुट्टै रूपमा काम गरिरहेका छन्। 456 मेगावाटको माथिल्लो तामाकोशीसँगै तामाकोशी 5 निर्माण अघि बढाउने तयारी पनि प्राधिकरणको छ। तामाकोशी 5बाट करिब 100 मेगावाट विद्युत उत्पादन हुनेछ। तामाकोशी 5 निर्माण प्रक्रिया भने अघि बढिसकेको छ। आयोजनाको पछिल्लो प्रगतिबारे जानकारी लिन घिसिङ सहित तामाकोशीका बोर्डका पदाधिकारी दोलखाको आयोजना स्थलमै पुगेका थिए। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारी, बीमा संस्थानका प्रमुख कार्यकारी अधिकृत अश्विनी कुमार ठाकुर पनि उनको साथ पुगेका थिए। तामाकोशी 35 अर्ब 30 करोड़मा बनिरहेको आयोजना हो। यसमा कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम, नागरिक लगानी कोष, राष्ट्रिय बीमा संस्थान र नेपाल सरकारबाट स्वदेशी पुँजी लगाइएको छ।